रोजगारदातामाथि न त यो ऐनअनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहून्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेस गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि फ्री भिसा–फ्री टिकट पोलिसी अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।